हेर्नु न साथीहरू, यो रिकन्डिसन हाउसबाट ल्याएको बाइकले त दिमाग खराब गरिसक्यो यार। बाटोको बिचमा आफै स्टार्ट बन्द भएर अनै हुँदैन यार, एकछिन कुद्छ एकछिनमा बन्द हुन्छ क्या। हेर्नुहोस् न, रोडको बिचमा बन्द भइरहेछ। अब के गर्नु यसलाई, पुरै रोडको बिचमा यार।
हेर्नु ल साथीहरू, यहीँ कतिको सामान छ। यो फ्युल पम्प भयो, यो भनेको 14,000को फ्युल पम्प मोटर भयो, यहीँभित्र हुन्छ क्या। यहीँभित्र भनेको इन्जेक्टर भयो, यो ओरिजिनल इन्जेक्टर 27,000को, अनि यो भनेको डुप्लिकेट इन्जेक्टर 2,000मा लिएको थियो, यो चाहिँ डुप्लिकेट।
साह्रै नै दुःख दिएर साथीहरू अहिले चाहिँ सोरुममै ल्याएको, हेर्नुहोस् न बनाउनु। अब चाहिँ लगभग लगभग दामी भयो होला। आरपिएम पनि खतरा लियो है।
हेलो सबैजना साथीहरूलाई, यो मेरो नयाँ भिडियोमा स्वागत छ है। आजको भिडियो चाहिँ निकै इम्पोर्टेन्ट टपिकमा कुरा गर्दैछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। साथीहरू, मैले योभन्दा अघिल्लो भिडियोमा एफजेड बाइक रिकन्डिसन हाउसबाट किनेर ल्याएको थिएँ नि, हो त्यो बाइकले चाहिँ लगभग लगभग 40देखि 50 हजारसम्म डुबायो क्या मलाई, 3 दिन नकुदाइ फेरि। अहिले तपाईँहरू पनि रिकन्डिसन हाउसबाट लिँदै हुनुहुन्छ भने गाडी घोडा अलिक विचार पुऱ्याएर लिनु होला भन्छु म चाहिँ। अनि साथीहरू, के भएर त्यत्रो खर्च लाग्यो 2-3 दिन नकुदाइ भनेर पनि म डिटेल्समा देखाउँछु है त। झन् नयाँ गाडी अब किनेको महँगै लाएर फेरि नयाँभन्दा पनि अब राम्रै फ्रेस गाडी नै किन्नु खोजेको, झन् 2-3 दिनमै लगभग 40देखि 50 हजारसम्मको बिल उठाएको छ होला। मैले जोडेको छुइनँ, अहिले जोडेर पनि देखाउँछु के केमा खर्च भयो भनेर। अनि त्यो अघिल्लो भिडियोमा चाहिँ निकै साथीहरूले मलाई सोध्नु भएको थियो कतिमा लिएको भनेर। त्यो बाइक हामीले कागज गरेका थियौँ किन्दाखेरि।
चाहिँ हेर्नुहोस् है कतिमा लिएको भने कागज पनि गरेका छौँ, 2,25,000मा ट्याक्कै लिएको हो। यो उयोबाट चाहिँ लिएको हामीले रिकन्डिसन हाउसबाट।
सोनिया पनि स्कुलबाट आएछ नि, स्कुल होइन कलेजबाट होइन। भोक लाग्यो नि?
अलि।
किन लजाएको नि? ऊ चाहिँ को हो साथीहरू, चिन्नुहुन्छ? चिन्नु भएको छैन होइन साथीहरू? नेक्स्ट भिडियोहरूमा चिनाउँछु ल उसलाई को हो भनेर। हाँस्दैछ फेरि। हामीले त फेरि इम्पोर्टेन्ट कुरा पो गर्दै थियौँ त होइन साथीहरू। यहाँ सोनिया आएर पो डिस्टर्ब गर्यो त। डिस्टर्ब भन्दा पनि कुरा अर्कैतिर मोडेछ। अनि के चाहिँ भने साथीहरू, अनि पास सास गर्दा ट्याक्कै 2.32-33 जस्तो लाग्यो होला। पास पनि अब आफै गर्नु पऱ्यो नि त, रिकन्डिसन हाउसले त गर्दैन होइन साथीहरू। अनि अब ट्याक्कै मेन कुरो गरौँ न, केमा चाहिँ त्यत्रो खर्च भयो भनेर।
खर्च भएको पनि साथीहरू मैले यहीँ टिपेर राखेको छु, हेर्नुहोस् है ल साथीहरू। सुरुमा गाडी कुद्नु छोड्यो, अनि त्यस पछाडि के भन्यो भने एफआई चाहिँ क्लिन गर्नुपर्छ भनेर एफआई क्लिन गरेको 500। त्यस पछाडि होइन फ्युल पम्पको मोटर गएको होला भनेर मोटर किन्यो 3000को, लोकल परेछ। यो भित्रको मोटर हुन्छ क्या फ्युल पम्पभित्र, अनि म एकछिनमा देखाउँछु त्यो कस्तो हुन्छ भनेर। अनि त्यो 3000को किन्यो। अनि होइन इन्जेक्टर गएको रहेछ भनेर त्यो फेऱ्यो, त्यो फेरेर पनि भएन। अनि पनि लोकल किन्नु लाग्यो, लोकल भन्दा पनि जे होस् इन्जेक्टर गएको छ भनेर 2000को इन्जेक्टर किन्यो। अनि त्यो फिटिङ गर्दा 500, फिटिङ त कति खोल्दै फिटिङ गरियो गरियो, त्यो चान्चुने पैसाहरू हिसाबै गरिरहेको छैन। फिटिङ गरेको 500 ल। अनि त्यसले पनि भएन, कुद्नै कुदेन, आरपिएमै दिएन क्या, त्यो भुतभुत भुतभुत गर्दै त्यो रेसै लिएन। अनि त्यस पछाडि चलेन। अनि नभएर चाहिँ ट्याक्कै सोरुममै गइयो। सोरुममा गइएपछि ओरिजिनल इन्जेक्टर चाहिन्छ भन्यो। ओरिजिनल इन्जेक्टर चाहिँ अरू एफजेड भी टू बाइकहरूमा चाहिँ 14,500को लाग्दो रहेछ। अनि ट्याक्कै त्यहाँ चाहिँ कस्तो भने नयाँ भर्जनको त्यो पिनै नमिल्ने क्या, दुलो यत्रो हुन्छ, त्यो दुलोमा चाहिँ जस के नमिलेको भनेर म अहिले देखाउँछु। त्यो चाहिँ ट्याक्कै 27,000को चाहिँ लाग्ने चाहिँ त्यो बाइकमा लाग्दो रहेछ फेरि। अनि 27,000को किनियो। अनि त्यस पछाडि त्यो लगाएर त आरपिएम त दियो, फेरि त्यति मजाले कुदेन क्या। अनि फ्युल पम्प पनि गएको भनेर ओरिजिनल फ्युल पम्प चाहिँ 14,500 भन्दै थियो, 14,000मा दिनुभयो। अनि 14,000को ओरिजिनल फ्युल पम्प पनि किनियो। अनि त्यस पछाडि चाहिँ फिटिङ गरेको त्यो 500 ल्याएको थियो। अनि चाहिँ खतरा कुद्ने भयो गाडी। त्यति हुँदा जम्मा खै फोन ल्याउँदैछ नि, कति भएछ जोडौँ। क्यामेरा खिच ल। जम्मा 500 प्लस यो फ्युल पम्प मोटरको 3000 प्लस इन्जेक्टर, यो लोकल इन्जेक्टर चाहिँ नहाल्नु है, लोकल इन्जेक्टर 2000, 2000 प्लस यो लोकल इन्जेक्टरले कामै दिँदैन रहेछ। अनि त्यसलाई फिटिङ गरेको 500 प्लस के चाहिँ भने साथीहरू, यो हेर्नुहोस् त, यति पैसा त मेरो त्यत्तिकै गयो क्या, त्यो लोकल सामानहरू हाल्दा हाल्दा, त्यो वर्कसपवालाहरूको कुरा सुन्दा सुन्दा। अनि त्यसपछि चाहिँ साह्रै नै भएन र के चाहिँ भने त्यस पछाडि चाहिँ सोरुममै बुझ्नु गइयो क्या। अनि इन्जेक्टर पर्छ भने सुरुमा 14,500मा आउँछ भन्यो, त्यस पछाडि ट्याक्कै त्यो प्लग नमिलेको भएर यो त नयाँ मोडलको रहेछ भनेर यसको त 27,000 लाग्छ भन्यो। अनि 27,000को अर्डर गरियो, त्यहाँ पनि नभएर एक दुई दिनमा ल्याउँछौँ भनेर ल्याइदियो, प्लस 27,000 प्लस साथीहरू यो ओरिजिनल फ्युल पम्पको चाहिँ 14,000 पर्छ, प्लस 14,000 जम्मा साथी। अनि फिटिङ गरेको 500 ल्याएको थियो सोरुमले। हेर्नुहोस् जम्मा चाहिँ मैले पनि हेरेको थिइनँ, 47,500, 47,500को चाहिँ के भन्नु यसलाई, घाटा लागेछ। ल साथीहरू, अब चाहिँ इन्जेक्टर र फ्युल पम्प म देखाउँछु है ल। ल साथीहरू हेर्नु, पल्लो रुममा चाहिँ हेर्नु जाउँ ल। यता राखेको छु क्या, यहाँ मुनि राखेको छु क्या। ए हेर्नु है, यो चाहिँ फ्युल पम्प हो क्या। यो चाहिँ ओरिजिनल फ्युल पम्पको खोल हो, यहीँभित्र सबै राखेको छु क्या। यो चाहिँ इन्जेक्टर हो, ओरिजिनल इन्जेक्टर सोरुमबाट लिएको, यही हो क्या 27,000को डिब्बा। यो चाहिँ गाडीको फ्युल पम्प हो, यो चाहिँ फ्युल पम्प हो। यसभित्र चाहिँ यो लाग्छ क्या। म तपाईँहरूलाई यो एकछिनमा खोलेर पनि देखाउँछु। यो चाहिँ 3,000मा लिएको, यस्तो डुप्लिकेटले चाहिँ काम नदिँदो रहेछ क्या। अनि अहिले गाडीमा चाहिँ यो बक्स चाहिँ ओरिजिनलै किनेर 14,000को लगाएको छ, त्यत्तिकै खेरो गयो नि। अब इन्जेक्टर हेरौँ ल, यी इन्जेक्टरहरू यहाँ छ। यो गाडीमै भएको ओरिजिनल इन्जेक्टर यही हो बिग्रेको। अनि यो चाहिँ डुप्लिकेट इन्जेक्टर हो क्या। यो त कतिमा पो लिएको थियो हो, यो पनि खेरो गयो अनि यो पनि खेरो गयो, डुप्लिकेट हाल्ने भएर क्या। वर्कसपमा काम दिन्छ भन्छ, अन्तिममा कामै दिँदैन। यस्तो चाहिँ नहाल्नु होला तपाईँहरूले पनि, यिनीहरू गएको हो भने चाहिँ। एफआईको सामान चाहिँ जहिले पनि ओरिजिनल सोरुममै गएर हाल्नु पर्दो रहेछ साथीहरू। यो 27,000को भइहाल्यो, यो 14,000को भइहाल्यो। मैले भन्दै थिएँ नि, खास गरी प्राय एफजेड भिटुमा चाहिँ 14,000को यो इन्जेक्टर चाहिँ लाग्दो रहेछ। तर यो मेरोमा चाहिँ के चाहिँ नमिलेको भने यो दुलो हुन्छ नि, यो प्लग, यही चाहिँ त्यो 14,000 जानेमा चाहिँ अलिक सानो हुँदो रहेछ क्या, यत्रो हुन्छ क्या, यही नमिलेर। यो चाहिँ नयाँ मोडलको हो कि के भन्दै थियो, 27,000 नेटमा चेक गरेर, उनीहरूले पनि नेटमा चेक गर्दो रहेछ क्या, सोरुममा प्राइस बुझ्दो रहेछ, अनि ट्याक्कै 27,000 लाग्छ भनेर ट्याक्कै यो बेगर कामै चलेन। अनि फेरि सोरुमबाटै अर्डर गरियो नि, हेर्नुहोस् न, डुबायो डुबायो डुबायो। अब हेर्नु ल साथीहरू, यहीँ कतिको सामान छ। यो फ्युल पम्प भयो, यो भनेको 14,000को, अनि यो 3,000 भयो। यो चाहिँ डुप्लिकेट यहीँभित्र हुन्छ क्या, यहीँभित्र पस्ने हो क्या, यो फ्युल पम्पभित्रै पस्ने हो। अनि यो भनेको इन्जेक्टर हो, यो ओरिजिनल इन्जेक्टर 27,000को, अनि यो भनेको डुप्लिकेट इन्जेक्टर 2,000मा लिएको थियो, यो चाहिँ डुप्लिकेट। यसले त अझै पनि काम गर्छ, तर यो हाल्यो भने चाहिँ गाडी कुद्नै कुद्दैन क्या, आरपिएमै राम्रो दिँदैन, उकालोमा त्यस्तो तान्दैन क्या, तानै खुल्दैन। ट्याक्कै कस्तो हुन्छ भने क्लच प्लेट जाँदाखेरि गाडी कुद्दैन नि, हो त्यस्तै हुन्छ क्या, सेम त्यस्तै हुन्छ यो हालेर कुदाउँदा। अझै पनि काम चाहिँ गर्छ यसले गर्नु चाहिँ, तर क्लच प्लेट गएको जस्तो तान्नै तान्दैन, के गर्नु अनि यो जोडौँ त। 14,000, 14 र यो 27,000, 14 र 27ले 27 10 38, अनि 4ले 41, यति दुईवटा 41को भयो। यो 3,000को 3ले 44 भयो, र यो 2को 45 46, यहीँ पो 46,000को रहेछ त। आम्मामामा। बनाउँदा बनाउँदा मलाई नै यसको मेकानिजम अलिअलि थाहा भइसक्यो। यो चाहिँ साथीहरू ट्याङ्का मुनिबाट यसरी हाल्या हुन्छ क्या, तेलमा चाहिँ यो अनिवार्य डुब्नु पर्दो रहेछ, लगभग 2 देखि 3 लिटरसम्म चाहिँ ट्याङ्कामा हुनु पर्यो, डुब्नु पर्यो, नत्र जल्छ अरे क्या। यो यहाँभित्रको मेन चाहिँ यो जल्ने रहेछ क्या, यो तात्तिएर तेलले नै चिस्याउने रहेछ नि त। पहिलाको साथीले चाहिँ यो नै नडुबै तेल थोरै थोरै हालेर चलाएको थियो कि साथीले। अनि यसले चाहिँ कसरी काम गर्दो रहेछ भने साथीहरू, यो चाहिँ सेम त्यो पम्प सेट, त्यो पानी निकाल्ने पम्प सेट हुन्छ नि, हो त्यस्तै क्या। यहाँबाट चाहिँ यो टक्क तेलमा डुबे हुन्छ, अनि सर्र यसले यो चाहिँ घुमेर यहाँबाट टक्कै फाल्दो रहेछ क्या। अनि फालिसकेपछि टक्क यसमा आउँछ, यसको यहाँदेखि सट्ट एउटा पाइपले यहाँ जोडेको हुन्छ क्या यस।
अनि यसले चाहिँ कसरी काम गर्दो रहेछ भने साथीहरू, इन्जिन कन्ट्रोल डिभाइस भन्ने एउटा सानो सामान हुँदो रहेछ बाइकको पछाडिपट्टि सिट मुनि, त्यसबाट चाहिँ यसमा तार आएको हुन्छ, अनि त्यसले नै हो यसलाई चलाउने चाहिँ। यसमा चाहिँ सेन्सर लागेको हुन्छ, अनि त्यो डिभाइसले अराएको अनुसारले गर्दो रहेछ क्या काम यसले।
यसले चाहिँ ठाउँ अनुसार, अब बाटोको कन्डिसन अनुसार चाहिँ तेल ठिक्क मात्रामा फाल्ने चाहिँ प्रेस गरेर यसमा फाल्ने, अनि यसले चाहिँ ट्याक्कै कन्ट्रोल गरेर उता पिस्टनमा चाहिँ फाल्दो रहेछ क्या तेल नि, फ्यासफ्यास गरेर। यहाँ सानो सानो दुलो हुन्छ, सेम पम्प सेट जस्तै, तर यसले चाहिँ कस्तो बाटोमा कति तेल चाहिँ अब फाल्नुपर्ने भन्ने चाहिँ यसले ट्याक्कै हिसाब गरेर फाल्ने काम गर्दो रहेछ। त्यही भएर यो महँगो भएको कि के भएर त्यस्तो भएको, त्यस्तो धेरै महँगो भएको। यसले चाहिँ त्यसरी काम गर्दो रहेछ। बाइकमै गएर हेरौँ न होइन, मैले वर्कसपतिर पनि निकै वर्कसपतिर खोलेको यताउता गरेको भिडियोहरू धेरै बनाएको छु, त्यो पनि म अहिले देखाउँछु। अब बाइकमै गएर हेरौँ न होइन, कुन चाहिँ कुन चाहिँ भागमा लाग्छ भनेर। यिनीहरू यो अनि यो डुबायो नि साथीहरू बाइकले। फेरि यिनीहरू गएपछि यसरी जेन्युन सामानहरू हाल्नुपर्छ नि, नत्र चल्नै चल्दैन रहेछ। तपाईँहरू पनि रिकन्डिसन हाउसबाट अब लिँदै हुनुहुन्छ भने अलिक विचार पुर्याउनु है साथीहरू। अब एउटा त भाग्यको कुरो पनि हो, बाहिरबाट राम्रै देखिन्छ। ल अब जाउँ ल, अब हेर्न जाउँ ल साथीहरू, यो कुन कुन ठाउँमा पस्छ भनेर। यति हालेपछि त फेरि तोर्पे भएको छ नि गाडी त, तर बेचिदिने हो साथीहरू, अब नयाँ चढ्नु पर्ला। यो चाहिँ हेर्नुहोस् है ल, यतापट्टि यहाँ होइन, यसको यतापट्टि चाहिँ लाग्दो रहेछ क्या, यहाँ मुनि यहाँ छ नि, यहाँ लागिरहेछ क्या। यहाँ निकाल्दा चाहिँ यही उ त्योहरू निकाल्नु, उ त्यो नटहरू निकालेर टक्क
निकाल्छ क्या, यो ट्याङ्कै सब खोल्नुपर्छ यो निकाल्नलाई चाहिँ। अनि अहिले यसमा चाहिँ नयाँ हालिरहेको छ। ट्याक्कै तेलले चाहिँ यो डुब्नै पर्छ अरे क्या, नत्र जल्छ अरे क्या फेरि। यो राखौँ इन्जेक्टर चाहिँ, यो डुब्ली इन्जेक्टर, यो चाहिँ ओरिजिनल इन्जेक्टर हो क्या, 27,000को। हेर्नुहोस् न, यो चाहिँ यो भागमा लाग्छ क्या। यो होल्डर चाहिँ यही चाहिँ ठुलो भएर चाहिँ 27,000 परेको अरे क्या। ट्याक्कै यो चाहिँ यहाँ छिर्छ है, ट्याक्कै यहाँ छिरेन, त्यो 1 रुपियाँ भन्दै थियो, त्यो चाहिँ ट्याक्कै मिलेन क्या, अरूमा चाहिँ जान्छ अरे, ट्याक्कै यसमा चाहिँ त्यो यो ठुलो भयो नमिलेर यो चाहिँ फेरि 27,000 अरे। बितायो नि यार। यो चाहिँ कपी हो क्या, यसको कामै नदिने। यो ओरिजिनलमा चाहिँ यहाँ यामाहाको लोगो पनि छ, अनि यहाँ नम्बरहरू छ, यसमा चाहिँ नहुँदो रहेछ क्या केही पनि। यो चाहिँ डुप्लिकेट, कहाँ 27,300 अनि कहाँ काम दिन्छ। हेर्नुहोस् न, दह्रो चुना लाग्यो यार बाइकले। अब चाहिँ साथीहरू यो पनि राखौँ ल। अब चाहिँ साथीहरू यो सामानले काम नगर्दा चाहिँ कस्तो कस्तो दुःख दिन्थ्यो त्यो देखाउँछु ल। अनि वर्कसपमा कति ठाउँ देखाइयो त्यो पनि हल्का भिडियो गरेको थिएँ, त्यो पनि हेरौँ ल साथीहरू। यो पनि राखौँ। हेर्नुहोस् न, म चाहिँ इनड्राइभ पनि गर्नु थालेको थिएँ। हेर्नु न, मैले चाहिँ डेलिभरी गर्नु लागेको सामान हेर्नु न, बाटोको बिचमा दुःख दिएर बाइकले यहाँ स्टार्ट बन्द भएर बिजोग भएर बसिरहेको छु। यो अब एकछिनमा आफै अन हुन्छ क्या फेरि। यो चाहिँ फेरि अर्को बाटोको बिचमा हेर्नु न, यो रिङ रोडमै क्या पुरै ठुलो हाइवेमा यस्तरी बिजोग भएर बसिरहेको छु। एकछिनमा अन चाहिँ हुन्छ, कुन बेला अन हुन्छ, यो कामै नदिएर खोइ कुन चाहिँ सामानले काम नदिएर बिजोग बनाइसक्यो यार बाइकले। 9-10 दिन मात्रै हुँदैछ कुदाएको, दिमाग खराब बनाइसक्यो नि यार साथीहरू। कि हेर्नुहोस् न, यस्तरी स्टार्टै हुँदैन क्या, आफै झ्याप्पै जान्छ। अनि झ्याप्पै जान्छ भन्दा पनि रोकेर स्टार्ट गर्दा चाहिँ हुँदैन क्या, कुदेपछि कुदेको कुदेकै, अनि रोकेपछि चाहिँ फेरि यस्तो हुन्छ क्या यो समस्या। कि हेर्नुहोस् न, बेला बेला यसरी आफै स्टार्ट हुन्छ क्या, अनि चाहिँ फेरि कुद्छ कहाँसम्म कुदाउनु पर्ने, अनि रोकेपछि फेरि स्टार्ट गर्नु खोज्यो भने स्टार्टै हुनु मान्दैन फेरि। अनि यस्तो बाइकले कसरी इनड्राइभ गर्नु होइन, लास्टै दुःख दियो साथीहरू। हेर्नुहोस् न, यस्तरी स्टार्टै हुँदैन। अनि अब चाहिँ वर्कसपमा बनाएको म देखाउँछु ल साथीहरू। यहाँ वर्कसपमा ल्याएको, यहाँ चाहिँ इन्जेक्टर गएको छ, 2000 पर्छ भन्दैछ साथीहरूले। अनि 2000को पनि फेरियो, 2000को इन्जेक्टर पनि हाल्यो, अनि त्यसले चाहिँ आरपिएमै दिएन क्या, तानै तानेन क्या त्यो इन्जेक्टर हालेको। अनि पुरानो इन्जेक्टरै यहाँ चेक गरिँदैछ बा राम्रै छ कि भनेर। हेर्नुहोस् न, यसले चाहिँ काम दियो। हेर्नुहोस् त, यस्तरी इन्जेक्टरबाट चाहिँ यस्तरी फाल्छ क्या तेल नि, फ्यास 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 फ्युल पम्पबाट माथिबाट आएको हुन्छ। अनि यसले चाहिँ यसरी, यो चाहिँ पुरानो इन्जेक्टर हो। अब यो चाहिँ हालेर हेरौँ, काम चाहिँ दियो बाहिरबाट हेर्दा चाहिँ। अब साथीले फिट गर्दैछ। यो चाहिँ 2000को इन्जेक्टर हो क्या, त्यो अर्को साथीले यो यसले काम दिन्छ भनेर हालेको, कामै दिएन। अनि यो बाइकमै आएको इन्जेक्टर चाहिँ हाल्दैछ साथीले, फिट गर्दैछ। अब काम दिन्छ कि दिँदैन है साथीहरू। ल काम त दियो, हेर्नु न आरपिएम चाहिँ दियो साथीहरू, हेर्नुहोस् त फुल आरपिएम दियो। यति भएपछि चाहिँ कुद्छ क्या मजाले। यस्तरी अर्को इन्जेक्टरले हाल्दाखेरि त्यो आरपिएमै दिँदैन थियो क्या फुल नि। हेर्नुहोस् न दामी कुदाउँदैछ है, कुदाउनु चाहिँ, कुद्नु चाहिँ एकछिन त कुद्यो साथीहरू। हेर्नुहोस् न फेरि व्यथा त उही भइहाल्यो नि। यो इन्जेक्टर हाल्यो भने यस्तै हुन्छ क्या, एकछिन कुद्छ अनि कुद्नै छोड्छ क्या। यसरी स्टार्ट बन्द भएपछि फेरि रिस्टार्ट गऱ्यो भने यसरी स्टार्टै हुँदैन क्या। यो फुटेज चाहिँ अघि पनि देखाएको थिएँ, यो चाहिँ बनाउनु ल्याउँदा खिचेको, यस्तो भएको थियो क्या। हेर्नुहोस् न यसरी कामै दिँदैन। अब यसलाई बेचिदिनु पर्ने हो कि के गर्नुपर्ने हो, सोरुममै एकचोटि बुझ्नु जानुपर्छ होला। यो सोरुमको इन्जेक्टरले मात्रै काम दिन्छ अरे क्या, सोरुमको सामानले मात्रै काम दिन्छ अरे, योमाले त मार्नै। सोरुममै बुझ्नु आइयो साथीहरू। यो ललितपुरतिर आएको, यहाँ चाहिँ अहिले छैन अरे, 2-3 घन्टामा मात्रै भनेर चाहिँ फेरि यता बल्खुको सोरुममा आइयो क्या, यामाहा सोरुममा। हेर्नुहोस् न, अब चाहिँ यहाँ बन्छ होला। अब चाहिँ हेर्नु थाल्यो है साथीहरूले। यहाँ चाहिँ साथीहरू सबै सामान पायो। अब चाहिँ यसको दाम पनि सुन्नुभयो होला अघि नै। अब चाहिँ बनाउनु थाल्नुभयो यहाँको यामाहा सोरुमको स्टाफहरूले होइन। अब चाहिँ मजाले बन्छ होला। हेर्नुहोस् न, साथीहरूले बनाइ पनि सक्यो। हेर्नुहोस् न, फुल काम गर्नु थाल्यो। अब चाहिँ काम त गर्यो तर पैसा चाहिँ लास्टै धेरै गयो। हेर्नुहोस् न साथीहरू, 45, 46, 47 हजार डुबायो यार। अब यसलाई खोइ कुदाउनु पनि फेरि त्यस्तो हुन्छ कि भनेर डर छ, बेचिदिनु पर्छ होला मालाउनेलाई। ल ल साथीहरू, आजको भिडियो यति नै। अब अर्को भिडियोमा भेटौँ है त। ल, लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्नु। अब चाहिँ यो खोलौँ ल साथीहरू, हेर्नु ल।
अनुहार निकाल्नु।